नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। समाज एवं परिवारका ज्येष्ठ सदस्यहरूप्रतिको सेवा नै धर्म हो भन्ने हाम्रो संस्कृति, धर्म र सभ्यता रहिआएको छ। यद्यपि पछिल्लो समय परिवारबाटै परिवारका ज्येष्ठ सदस्यहरू अपहेलित र तिरस्कृत हुने क्रम भने बढ्दो छ र यही परिवेशमा विभिन्न कारणबाट अपहेलनामा परेका अथवा बेवारिसी अवस्थामा रहेका ज्येष्ठ नागरिकहरूलाई आश्रयसँगै पुनर्जीवन दिँदै आउनुभएका हिमालय वृद्धाश्रमका अध्यक्ष सरला पन्थी कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। विक्रम सम्वत 2006 साल असोज 16 गते लमजुङको राइनास नगरपालिका जन्मनुभएका सरला पन्थी विगत 2 दशकदेखि बेवारिसी अवस्थाका ज्येष्ठ नागरिकहरूको स्याहार र सेवामा समर्पित रही काम गर्दै आउनुभएको छ। उहाँकै सक्रियतामा स्थापित काठमाडौँको टोखा नगरपालिका 9 स्थित हिमालय वृद्धाश्रममा सयौं बेवारिसी वृद्ध वृद्धाले आश्रय लिएका छन्। उपचारको सिलसिलामा अस्पतालमै छोडिएका तथा सडकमा अल्पत्र परेका अवस्थामा भेटिएकाहरूको उद्धारसँगै स्वास्थ्य उपचार तथा रेखदेखमै उहाँको समय बित्ने गर्दछ।
अहिले हाम्रो यो भनेको चाहिँ अब घर दैलो मुठीदानै हो के अरे। पहिला सुरुमा जसरी चलेको अहिले पनि त्यसरी नै चलिरहेको घर दैलो मुठीदान। अब अहिले चाहिँ कस्तो छ भने अलिक सजिलो छ पहिलाभन्दा। पहिला चाहिँ अब घर घरै हामी अब मुठी मुठी उठाउँदै हिँड्नु पर्थ्यो भने अहिले चाहिँ अब यहीँ जस्तै अहिले हाम्रो सदस्य कोषाध्यक्षहरूले भन्नुभयो नि, अब पहिला चाहिँ खोज्दै जानु पर्थ्यो भने अहिले चाहिँ खोज्दै आउनुहुन्छ यहाँ, त्यसरी नै चलिरहेको।
एसएलसीसम्मको अध्ययन गर्नुभएका सरला पन्थी परिवारसँगै काठमाडौँ बसाएपछि घर गृहस्थीसँगै गृहिणीको भूमिका निर्वाह गर्नुभयो। पारिवारिक जिम्मेवारी पूरा हुँदै गर्दा समाजसेवाप्रति सानैदेखिको रुचि रहेकाले अपहेलित वृद्ध वृद्धाको सेवा गर्ने भाव जाग्यो। सुरुमा मुठीदान हुँदै थालिएको उहाँको अभियानमा स्थानीय गुठीले पनि हातेमालो गर्दै गुठीको जग्गा दान गर्यो। साथै सुन्दरराज श्रेष्ठ र अष्टमान महर्जनले भवन निर्माण गरिदिनुभयो। यो सँगै हिमालय वृद्धाश्रमले एउटा साकार रूप लिन सफल भयो।
भित्र अन्तरात्माबाट सामाजिक भावना नभए त यस्तो काम गर्न सकिँदैन होइन। अब कतिपय कुराहरू बाधा अर्चना अप्ठ्यारो त हुन्छ नि, र पनि अब आत्मसन्तुष्टि चाहिँ हुन्छ होइन। त्यही भएर नै अब यो म चाहिँ भगवान्ले पनि तँ यसो गर है, समाजमा तैँले केही गर्नुपर्छ है भनेर पठायो कि जस्तो पनि लाग्छ मलाई होइन। त्यही भएर यो समाज सेवा गर्न त अब गाह्रै हुन्छ होइन। समाजमा मान्छेहरूले कतिपय कुराहरू उहाँहरूका कुराहरूलाई पनि हामीले पैताला मुनि राखेर होइन त्यसरी त्यसलाई राम्रो पनि भन्दैनन् नि समाजमा, हेर समाजसेवी भन्ने मात्रै हो यो। मान्छेहरूको कति कुराहरू त अब हामीले त्यसलाई पचाएर पनि गरिराखेका छौँ होइन। त्यही भएर समाज भइरहेको पनि छ, पत्ता लाउँदैन।
कति कुराहरू समाजसेवाको नाममा त्यो भइरहेको पनि छन्, झट्ट मान्छेले पत्या लाउन गाह्रो पनि।
तर पनि हामीले किनभने एकदम दाताहरूको मन जितेर दाताहरूलाई चाहिँ हामीले कन्भिन्स गरेर दाताहरूलाई चाहिँ ओहो फलाना आश्रममा त यस्तो गर्नुभयो है भन्ने उहाँहरूको मन जितेर नै अहिले हामीले चाहिँ समाजसेवा भन्दा पनि उहाँहरूले को साथ सपोर्टले नै अहिले यहाँसम्म त आइयो हो नि। एक्लोले त केही पनि गर्न सकिँदैन समाजमा। म एक्लैले म गर्छु, मलाई चाहिँ म एक्लै म यस्तो गर्छु भनेर त यो हुँदैन। किन एउटा टिम जस्तै अहिले हाम्रो यहाँ टिम हुनुहुन्थ्यो होइन, उहाँहरूको साथ सपोर्ट यता नभइकन त यस्तो काम भनेपछि त गर्न सकिँदैन। मनभित्र म समाजसेवी हुँ, म समाजमा केही गर्छु भनेर म एक्लोले त सक्दिनँ। त्यही भएर यो समाजले अलिकति पत्यायो भने चाहिँ अब यो समाजमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने किसिमले चाहिँ यो ज्येष्ठ नागरिक जति पनि सडकमा अल्पत्र परेर बस्नुभएको बुवा आमाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ एउटा घरबाट एक रुपियाँ एक मुठी कसले नदेला त भन्ने किसिमले चाहिँ हामीले त्यसरी चाहिँ यो समाजभित्र नै केही गर्न पर्यो भनेर चाहिँ।
समाजसेवा आफैमा गहन शब्द हो। विशुद्ध समाजसेवाका लागि अन्तर्हृदयदेखि नै सेवाभाव जागृत भए मात्रै काम गर्न सकिन्छ। एक शारीरिक रूपमा अशक्त, त्यसमा विभिन्न परिस्थिति र परिवेशबाट आएका व्यक्तिहरूलाई एकै ठाउँमा मिलाएर राख्ने काम अत्यन्तै चुनौतीपूर्ण हुने उहाँको अनुभव छ।
वृद्ध भइसकेपछि उहाँहरू अब कसैलाई अल्जाइमर हुन्छ होइन, कोही मेन्टली उहाँहरूलाई हुँदैन। उहाँहरूसँग हामीले एउटै कुरा, उहाँहरू अब पहिला पहिला अब उहाँहरू पनि घर परिवारमा एकदम माया मोह भर बस्नुभएको होला होइन। उहाँहरूले चाहिँ पहिला म जे छु त्यो रोजिराख्नुहुन्छ क्या बुवा आमाहरू। अनि यहाँ आएपछि नि उहाँहरूले चाहिँ कस्तो हुन्छ भने म कस्ताको छोरी कस्ताको बुहारी, म कस्तो, मसँग त्यो तिमीहरूसँग त के छ र, मसँग यति पैसा थियो मसित, तिमीहरूले मेरो पैसा लुटेर खायौ भनेर यस्ता यस्ता शब्दहरू यस्ता यस्ता कुराहरू गर्दाखेरि पनि त्यो बुवा आमाहरूसँग त हामी त अब त्यसलाई त एकदम चुनौतीपूर्ण काम गर्नु पर्यो नि। अनि हामीले चाहिँ अब त्यस्ता कुराहरूलाई चाहिँ एकदम होइन यो बुवा आमाहरू यस्तै हो, अब उहाँहरूले भन्ने अब हो पहिला त होला नि त होइन, अब हामीले त देखेनौँ। अब अहिले पो उहाँहरू केही पनि नगरे जस्तो, केही पनि नजाने जस्तो एकदम अब बुढाबुढी भइसकेपछि ए हेर यसको हेर कति फोहोरी, हेर कति फोहोरी लुगा लगाएको भनेर एउटा घृणा गर्ने बेलाको बुवा आमाहरूसँग चुनौती त भइहाल्छ। त्यसरी चाहिँ अब त्यस्तो चुनौतीपूर्ण त झेलेरै आएकै हो
आम नागरिकका लागि परिवार पछिको अर्को अभिभावक भनेकै राज्य हो। बेवारिसे एवं असहाय अवस्थाका नागरिकको जीवन रक्षाको जिम्मेवारी राज्यको भूमिका हो। व्यक्तिगत सेवाभावबाट आफूहरूले गरिरहँदा राज्य एवं प्रशासनिक क्षेत्रबाट सहयोगको सट्टा दुःख दिने नीति रहेकोमा उहाँको गुनासो छ।
होइन। यसलाई चाहिँ राज्यले चाहिँ एकदम उनीहरूले चाहिँ एकदम हेर्न पर्ने जस्तो लाग्छ, किनभने यो काम भनेको राज्यले गर्नुपर्ने काम हो नि होइन। अब जस्तै हामीले एउटा यो सबै जति पनि बुवा आमाहरू आउनुभएको सडकमा अलपत्र परेर के अरे पुलिस प्रशासनबाट आउनुभएको बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूलाई राज्यले के हेर्नु पर्यो भने अब उहाँहरूको स्वर्गीय हुँदाखेरि होइन, स्वर्गीय हुँदाखेरि दाह संस्कार गर्दाखेरिदेखि लिएर उहाँ स्वर्गीय हुँदाखेरिका अब हामीलाई यहाँ एउटा लास उठाउनलाई मुचुल्का उठाउनु पर्यो हेर्नु। अब मुचुल्का उठाएर फेरि उहाँलाई पोस्टमार्टमको लागि टिचिङ लानु पर्यो। टिचिङ लैसकेपछि पनि फेरि म उहाँलाई चाहिँ पोस्टमार्टम गरिपाऊँ भनेर एउटा जाहेरी दिनु पर्यो। जाहेरी दिइसकेपछि फेरि म उहाँको दाह संस्कार गरिपाऊँ है भनेर फेरि एउटा पत्र लेखेर अनि बल्ल उहाँको दाह संस्कार गर्नु पर्यो क्या। यस्ता कुरालाई चाहिँ राज्यले किनभने यो त पुलिस प्रशासनबाट आएको भएर उहाँहरूले चाहिँ यस्ता कामलाई चाहिँ यस्ता उहाँहरूलाई चाहिँ सहज बनाउनु पर्यो क्या होइन। अब भोलि अनि उहाँ पुलिसहरूलाई यस्तो हामीलाई अलिक सजिलो बनाउनु, एउटा लास त्यो दिन स्वर्गीय भए दिनमा त्यो दिनमा उहाँहरूको एकै दिनमा त्यो लास जाँदैन क्या, 3-4 दिन लाग्छ। किनभने उहाँ एउटा कालगतिले स्वर्गीय हुनुभएको हो नि। कालगतिले स्वर्गीय भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ होइन यसलाई सजिलो बनाइदिउँ भने त्यो त राज्यको दायित्व हो नि।
हिमालय वृद्धाश्रमका संस्थापक अध्यक्ष सरला पन्थी विशुद्ध सेवाभावसँगै समाजसेवामा समर्पित व्यक्तित्व हुनुहुन्छ। उहाँको सोचसँगै स्थापित अभियानबाट कैयौंले पुनर्जीवन पाएका छन्। पारिवारिक जिम्मेवारी पनि कुशलतापूर्वक निर्वाह गर्दै समाजसेवामा पनि समर्पित उहाँ अग्रणी एवं अनुकरणीय व्यक्तित्व हुनुहुन्छ।
प्रेरणाको स्रोत नै उहाँ हुनुहुन्छ क्या। सेवा कसरी गर्ने, अब कस्तो बुवा आमालाई कस्तो खालको रेखदेख गर्ने, के गर्ने होइन, त्यो चाहिँ हाम्रो एउटा प्रेरणाको स्रोतै हुनुहुन्छ आदरणीय दिदी सरला पन्थीज्यू। उहाँलाई चाहिँ अहिले पनि एकदम हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। अहिले जस्तो होइन, त्यो बेला भनेको चाहिँ कसैले घर घरमा चाहिँ ढोका ढकढकाउँदै गएर माग्दाखेरि पनि नदिने समय थियो क्या त्यो बेला भनेको। कसैलाई चाहिँ ओहो सेवा गर्नुपर्छ, यस्तो वृद्ध बुबा आमा अथवा बालबालिका हरेकलाई पनि सेवा गर्नुपर्छ, केही दिनपर्छ, हाम्रो पनि जिम्मेवारी दायित्व हो भन्ने किसिमको मान्छेमा त्यस्तो मानसिकता त्यो बेलामा थिएन क्या। अहिले भएदेखि त अब कहाँ छ होला यस्तो संस्था, मेरो बर्थडे कहाँ गएर मनाउने होला, आज तिथि आयो श्राद्ध आयो, कुन आश्रममा गएर खुवाउने होला, कुन वृद्ध बुबा आमालाई गएर खुवाउने होला भन्ने सोच आउँछ नि। तर त्यो बेलामा थिएन, घर घरमै ढोका ढकढकाएर जाँदाखेरि पनि अब एक मुठी चामल दिन पनि हामी त मागेर हिँड्ने बेला भएको छ, अब तपाईँहरूलाई कहाँ दिने भन्ने जस्तो समय चाहिँ त्यतिखेर थियो क्या। अब अहिले भनेको त धेरै खोज्दै नै आउनुहुन्छ, खोजेर जाँदाखेरि पनि दिनुहुन्न थियो त्यो बेलामा भन्ने, अहिले खोज्दै आउनुहुन्छ। त्यस्तो बेलामा पनि एउटा फलामको चिउरा नै खाए जस्तो गरेर उहाँहरूले चाहिँ हरेक घर घरमा गएर एक रुपियाँ पैसा, एक मुठी चामल उठाएर घर घर गएर एक दाना आलु भए नि दिनुहोस् भनेर त्यसरी त्यस्तो बेलामा चाहिँ यो संस्था सुरु गरेर यहाँसम्म ल्याउनु भयो। उहाँलाई त एकदमै अब धन्यवाद दिने पनि कुनै उ नै छैन जस्तो त्यति महान ऊ चाहिँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र हामीहरूलाई पनि आज बुवा आमालाई चाहिँ यो सेवा गर्ने प्रेरणा चाहिँ उहाँ दिदीबाट नै एकदम हामीले पाएका छौँ।
उहाँ चाहिँ एकदम समाजमा चाहिँ केही परिवर्तन गरौँ, यो बुढा बा आमाहरू बाटोमा हुन्छ, उहाँलाई चाहिँ मैले चिन्न चाहिँ अलिकति पहिलादेखि नै चिन्थेँ होइन। अनि पछि चाहिँ धेरै वर्ष नचिनेको, के नभेटेको, अनि पछि संस्था खोलेर अनि घर दैलो गर्दै हिँड्दा भेट भयो। एकदमै उहाँको जस्तो मन त कसैले नि, उहाँले जस्तो त कसैले गर्नै सक्दैन। हामीहरूमा चाहिँ त्यो क्षमता नै छैन। घर दैलो हामी जाँदा माग्न, हामी मुठी त्यो माग्न जाँदाखेरि यस्तो भनेर पठाउने कि मान्छेहरूले हामीलाई अब एकदम के हेला गर्ने, त्यति हुँदा नि उसले चाहिँ हरेस नखाएर है, उहाँले चाहिँ हरेस नखाएर यहाँसम्म आइपुग्नु भयो। उहाँ जस्तो चाहिँ, उहाँले जस्तो त गर्न कसैले पनि सक्दैन समाजको लागि, बुढा बा आमाहरूको लागि, व्यवहारिक यस्तो बा आमाहरूलाई हेर्ने भने चाहिँ उहाँले त अब धेरै नै गर्नुभएको छ। घर परिवार, सासू आमा होइसिन्थ्यो, अब देवर सबै घर परिवारलाई हेरेर यो गर्न सक्नु भने त त्यो साधारण आत्मा मन भएको मान्छेले सक्दैन। त्यो मैले चाहिँ उहाँलाई त्यसरी चिन्छु।
मैले उहाँलाई 60 सालदेखि चिनेको, 2060 सालदेखि चिन्जानु भयो उहाँले। अनि आश्रमको लागि दुई तिनजना भनौँ न, आश्रमै त्यो बेला दर्ता भएको थिएन, अनि चिन्जानु भयो। अनि एक दुईजना बुढाबुढी यसरी राख्ने एउटा यसरी गरौँ न भन्ने एउटा सल्लाहले उहाँले मसँग कुरा भयो। अनि हुन्छ भने उहाँको परिचय दिँदाखेरि अहिलेसम्म यो संस्थामा अब बयान गरेर के साध्य जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब अहिलेसम्म चाहिँ उहाँ नै हुनुहुन्छ, अरू चाहिँ आउने जाने अलिकति चेन्ज पनि गर्नु पर्यो अवस्था।
कसरी काम गर्नु भएको छ?
कामको सिलसिलामा कुरा गरौँ भने आफ्नो घर नबनिकन, परिवार नबनिकन, होइन, आफ्नो अब छ नि त बच्चाहरू छ, अब दाइहरू हुनुहुन्छ, उहाँले नै नबनिकन, आफ्नो घर नै नबनिकन यो घर हो मेरो भनेर चाहिँ त्यसरी काम गर्नुभएको छ हामीले देख्दाखेरि यथार्थ कुरा। अब घाइते भए पनि आउनु भएको छ, सन्चो नभए पनि आउनु भएको छ बुढाबुढीको लागि, होइन। अब आफू बिरामी भएपछि त घरमा रेस्ट गर्न पायो नि त, त्यही पनि रेस्ट नगरिकनै आउनु भएको छ मैले थाहा भएको हिसाबले।
दिदीले त एकदमै उहाँलाई एकदम मुठी घर दैलोमा उहाँहरू पुगेर सकि नसकी होइन, आफूलाई जतिसुकै गाह्रो भए पनि उहाँ बुवा आमाको लागि चाहिँ उहाँ मेहनत गरेर अनि घर घरमा गएर मुठी दानबाट चामल कसैले पैसा दिनुहुन्छ 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ त्यसरी चाहिँ उठाएर चाहिँ बुवा आमालाई सेवा गरिराख्नु भएको थियो।
वृद्ध वृद्धाको स्याहारको पहिलो जिम्मेवारी परिवारको हो। परिवारबाटै राम्रो हेरचाह हुने हो भने जीवनको ऊर्जा परिवार र सन्तानका लागि समर्पण गरेका ज्येष्ठ नागरिक जीवनको उत्तरार्ध समयमा बेवारिसे बन्ने अवस्था आउने थिएन।
फर्स्टमा त आफ्नो परिवारले नै हो त्यो जिम्मेवारी आफ्नो। जब आमा बुवाहरूले 10 जना 15 जना छोराछोरी नाति नातिना हुर्काउन सक्नुहुन्छ भने त्यो 10-15 जनाले 2 जना आमा बुवालाई चाहिँ हेर्न नसक्नु चाहिँ एकदमै चित्त दुख्ने। हामीलाई चाहिँ मेरो नि 96 वर्षको बुढी सासू होइसिन्थ्यो, म आश्रममा पनि कहिलेकाहीँ खुर्र दौडिनु भ्याउँथेँ। हाम्रो घरमा उहाँलाई सेवा गरेर त्यो अहिलेको मान्छेहरूमा चाहिँ त्यो भावना भएन। हुनुपर्ने चाहिँ घर परिवारले नै होइन, 2 जना बुवा आमाले 15 जनालाई हुर्काउन रेखदेख गर्न सक्ने, तर त्यो 15 जनाले त्यो 2 जनालाई चाहिँ हेला गर्ने, त्यो जस्तो नराम्रो त यो हुनै सक्दैन। अरू पहिलो जिम्मेवारी घर परिवारको हुन पर्छ। दोस्रो यो आश्रममा आमा बुवाहरूको कसैको अब दिमाग नभए पनि त एउटा भत्ता केही त दिनु पर्यो नि सरकारले, औषधिलाई त दिनु पर्यो, स्वास्थ्य बिमा त गरिदिनु पर्यो। अब सबैलाई गरिरहेछ हुनेको, नागरिकता हुनेको यो वृद्ध भत्ता, एकल भत्ता सबैलाई गरे हुन्छ नि। तर यो आश्रममा बस्ने आमा बुवाहरूलाई चाहिँ सरकारले त खोजी खोजी त्यो वडाबाट हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ गरिदिनु मिलाउनु पर्ने एउटा चाहिँ मैले त्यो चाहिँ एकदम ठुलो जरुरी सरकारले गर्नुपर्ने चाहिँ देखेको छु।
बुवा आमा अलपत्र पर्ने बित्तिकै ल्याएर वृद्धाश्रममा चाहिँ बुझाएर यहीँ अब तपाईँको कोही छैन काहीँ केही भनेर राख्नुभन्दा पनि उहाँको परिवार खोजेर परिवारसँग जिम्मा लगाउन पाउँदा हामीलाई पनि खुसी लाग्छ। अहिलेसम्म पनि हामीले धेरै नै लगभग 200-300 जनै चाहिँ उहाँको परिवारसँगै फिर्ता पठाइसकेका पनि छौँ। कतिपय चाहिँ फोन गरेर अब प्रहरी प्रशासनसँगै सल्लाह गरेर उहाँको त यस्तो परिवार हुनुहुँदो रहेछ, यस्तो फोन नम्बर रहेछ, यो ठाउँको हुनुहुँदो रहेछ, उहाँ यहाँ आइपुग्दाखेरि चाहिँ एक गाँस खान नपाएर एक घुँटको पानीसम्म नपाएर एकदम बेहोल अवस्थामा होसै नभए जस्तो, एउटा बोली पनि नआउने, कान पनि नसुन्ने जस्तो हुनुहुन्छ क्या। त्यस्तो खालको बुवा आमाहरू ल्याएर स्याहार सुसार गरेर 2-4 महिना यहाँ खाइसकेर राम्रो हुनुभएपछि औषधि उपचार गरिसकेपछि एकदम राम्रो। हामीले उहाँलाई ल यो बुवा आमा चाहिँ यो ठाउँको हुनुहुँदो रहेछ, उहाँको परिवारसम्म यसरी पुऱ्याइदिउँ भनेर जाँदाखेरि सरहरू पनि छक्क पर्नुहुन्छ क्या, अब अस्ति गएको बुवा हो त, अस्ति जानुभएको आमा हो त, उहाँ त यस्तो फरक पो हुनुभएछ भन्नुहुन्छ क्या। त्यस्तो लाग्दाखेरि चाहिँ र त्यस्तो अवस्थामा राम्रो बनाएर आफ्नो परिवारसँग चाहिँ हामीले पुऱ्याउन पाउँदाखेरि पनि एकदम हामीलाई चाहिँ गर्व लाग्छ क्या, ए राम्रै पो गरेका रहेछौँ कि जस्तो लाग्छ क्या। कहिले कहिले चाहिँ त्यस्तो फिल पनि हुन्छ।
ज्येष्ठ नागरिकको लागि त राज्यको जिम्मेवारी हो नि त्यो त, राज्यले लिनुपर्ने जिम्मेवारी हो होइन। अब कुनैको नागरिकता छैन भन्छन्, कुनैको नागरिकता छ भन्छन् यहाँ ल्याउँदाखेरि पनि, तर जस्तै जे हो पनि नेपाल त नेपाली हो नि। बुढाबुढी भइसकेपछि त 70 वर्ष नागिसकेपछि त जिम्मेवारी त राज्यको हो नि त। तैपनि सङ्घ संस्था यस्तो नेपालमा यस्तो सङ्घ संस्था नभइदिए भए यो बुढाबुढी त अलपत्र परेर के पो हुन्थ्यो जस्तो लाग्छ। सबभन्दा प्राथमिकता त परिवारलाई जान्छन् होइन एक नम्बरमा। अब हुर्काइसकेपछि म बच्चा बेला चाहिँ बाउआमाले हेर्ने, अनि बाउआमा के अरे बच्चा ठुलो भइसकेपछि नहेर्ने भन्ने कुरो त त्यो त हुँदै हुँदैन। त्यो त परिवार चाहिँ एक नम्बरमा पर्न आउँछ। अनि कुनै कुनै अब त्यस्तै भएर कुनै परिवार नभएकाहरू हुन्छन् होइन, कुनै छोडिदिएका हुन्छन्, त्यस्तो भयो भने चाहिँ राज्यको जिम्मेवारीमा जान्छ।
वृद्ध भत्ता पाउनेहरू यहाँ छँदै छैन के। उहाँहरू यहाँ जति पनि आउनुभएको छ अलपत्र परेका, सडकमा सडक पेटीमा हिँडिरहेको थाहै नहुनेहरू अन्जान मान्छेहरू मात्रै छ यहाँ। वृद्ध भत्ता त पाउनुपर्ने हो, तर उहाँहरूले चाहिँ अहिले उहाँहरूको न नागरिकता छ न चाहिँ ऊ छ, केही छैन क्या उहाँहरूसँग।
जति पनि स्थानीय सरकार छ नि, स्थानीय सरकारले चाहिँ यो वृद्ध यो घरमा कतिजना वृद्धहरू हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको छोरा बुहारीले कस्तो लालन पालन गर्नुभएको छ, त्यो चाहिँ स्थानीय सरकारले चाहिँ एकदम उहाँको निगरानीमा राख्नु पर्यो। जस्तै वृद्ध भत्ता छ नि, वृद्ध भत्ता दिया हुन्छ। अब वृद्ध भत्ता अब साइन चाहिँ अब अहिले गर्नु त गरे नि, त्यो वृद्धहरूको ल्याप्चे नलाइकन पैसा चाहिँ दिँदैन। त्यहाँ एउटा साथी जान्छ, नाति जान्छ, बुहारी जान्छ, छोरो जान्छ, को जान्छ, अनि त्यो बाआमालाई लिएर गयो, ट्याक्सीमा लिएर गयो, 500 रुपियाँको ट्याक्सी भाडा तिर्यो, अनि 500 रुपियाँ ल भन्यो, अनि अरू वृद्ध भत्ता अनि त्यहाँबाट अब नाति नातिना बुहारी को छ उसको खोल्तीमा हुन्छ। त्यो चाहिँ स्थानीय सरकारको चाहिँ एकदम ठुलो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ, एउटा वडा वडामा गएर होइन वृद्धहरूलाई। अनि त्यस्तो गर्ने हो भने सायद यो वृद्ध आश्रममा एकदम अपहेलना भएर चाहिँ आउनु पर्दैन होला जस्तो लाग्छ। घर परिवारले उनीहरूलाई राम्रोसँग संरक्षण दिने, अब खानपानमा अनि अब औषधि उपचारमा गरिदिने हो भने, उहाँहरूलाई माया ममता दिने हो भने सायद चाहिँ वृद्ध आश्रममा आउन पर्दैन होला जस्तो लाग्छ। र हाम्रो मनसाय पनि वृद्ध आश्रम चाहिँ नहोस् नै, खोल्न नपरोस् है जस्तो लाग्छ। किनभने अब घरमा पनि अब जस्तै मेरै घरमा मेरो एउटा सासू हुनुहुन्छ होइन, अब मेरो घरमा सासू एक्लै हुनुहुन्छ, अब मैले एउटा मान्छे राखेको छु, म त यहाँ छु नि, जिम्मेवारी सबभन्दा ठुलो कुरो हो नि, मेरो जिम्मेवारी त घरमा नि हो नि हुन त, तर किनभने समाजको जिम्मेवारी र घरको जिम्मेवारीमा त्यति फरक पर्दो रहेछ होइन। त्यो भएर यो समाजले गर्नुपर्नेलाई चाहिँ राज्यले चाहिँ यसलाई एकदम एकदम मेरो नि गैर जिम्मेवारी छ है भनेर राज्यले यसलाई चाहिँ हेरिदिने हो भने चाहिँ यो ज्येष्ठ नागरिक वृद्ध वृद्धहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ।
आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो हिमालय वृद्धाश्रमका अध्यक्ष सरला पन्थी। उहाँसँगको कुराकानी र यो प्रस्तुतिसँगै आजको लागि पनि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि यस्तै प्रसङ्गसँगै उपस्थित हुनेछौँ। आजको लागि आशीर्वादबाट सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।